यो वर्ष चाहिँ नेपाली चलचित्र क्षेत्रमा ठुला ठुला कलाकारहरूको बक्स अफिसमा भिडन्त भएको देखिएको छ। फेरि अर्को भिडन्त हुने भएको छ। आगामी फागुनको 2 गते भ्यालेन्टाइन डेको अवसरमा दुई चर्चित स्टार अनमोल केसी र दयाहाङ राई आम्ने सामने हुने भएका छन्, यानि दुईवटाको चलचित्र भिड्ने भएको छ। अनमोल केसी र दयाहाङ राईको फिल्म फागुनको 2 गते एकैसाथ रिलिज हुने भएपछि अब फ्यानहरूको क्रेज पनि बढेर आएको छ। दयाहाङ राईका फ्यानहरूले भन्छन् दयाहाङ राईले बाजी मार्छन्, अनमोल केसीका फ्यानहरूले भन्छन् अनमोल केसीले बाजी मार्छन्। अब साँच्चै नै कसले बाजी मार्ला त त्यो त फागुनको 2 गते थाहा हुनेछ। यसअघि जेरी अन टपको निर्माण टिमले छायाङ्कनमा जानुभन्दा अघि नै भ्यालेन्टाइन डेको रिलिज मिति घोषणा गरिसकेको थियो। अहिले यो फिल्म छायाङ्कनमा रहिरहेको छ। त्यस्तै दुखी आत्मा भने छायाङ्कन सकाएर यति बेला पोस्ट प्रोडक्सनमा रहेको छ। दयाहाङ राई र अनमोल बीच बक्स अफिसमा यो पहिलो प्रतिस्पर्धा हुन लागेको हो। तर प्रदर्शन मिति जुत्दा दुवै चलचित्र यानि जेरी अन टप अनि दुखी आत्मामा मुख्य भूमिकामा रहेकी कलाकार आँचल शर्मालाई भने एकदमै गाह्रो हुने देखिएको छ। उनी दुई ढुङ्गाको तरुल जस्तै हुने हुन् कि भन्ने लागेको छ। किन भन्दा जेरी अन टपमा पनि उनी छन्, यता दुखी आत्मा पनि दयाहाङ राईको जोडीमा उनी बाँधिएकी छन्। भनेपछि अब उनलाई निकै गाह्रो हुने देखिएको छ। निर्देशक दिपेन्द्र लामाको निर्देशनमा बनेको दुखी आत्मामा दयाहाङ राई र आँचल सहित अनुप विक्रम शाही, बुद्धि तामाङ, रेयर राई लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। त्यसैगरी फिल्म जेरी अन टपमा चाहिँ अनमोल केसीसँगै केदार घिमिरे पनि रहेका छन्। विपना थापा, आँचल शर्मा, जसिता गुरुङ लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्रलाई सुयोग गुरुङले निर्देशन गरेका छन्। भुवन केसी, सुरक्षा पन्त, निर्मला शर्मा, सङ्गीता मगर, सुषमा निरौला लगायतका थुप्रै कलाकारहरूको पनि अभिनय रहेको छ। साँच्चै नै जेरी अन टप र दुखी आत्मामा अब एकतिर दयाहाङ राई छन्, अर्कोतर्फ चाहिँ अनमोल केसी रहेका छन्। कसले बाजी मार्ला त, को होला त असली सिकन्दर? के दुईवटा चलचित्र भिडन्त हुँदाखेरि घाटा पर्ला त, कसलाई घाटा पर्ला त भन्दा पनि यहाँ कसैलाई पनि घाटा नहुने देखिएको छ है। किन भन्दा दसैँको बेलामा तिनवटा तिनवटा चलचित्रहरू रिलिज आए एकैसाथमा होइन, कसलाई घाटा पर्यो त? सबैले कमाए। आखिर भिडन्त गरेर घाटा चाहिँ नहुने रहेछ है, बरु फाइदा नै हुने देखिएको छ। किन भन्दा भिडन्त भएपछि सबैजना दर्शकहरूको नजर ती दुईटा चलचित्रमाथि पर्छ कि, र साँच्चै नै दुईटै चलचित्र राम्रा छन् भने यी दुईटै चलचित्र बक्स अफिसमा हिट हुन्छन् र एउटा राम्रो छ भने एउटा हिट हुन्छ। जसरी पनि राम्रो चलचित्र जसरी पनि हिट हुने रहेछ, चाहे भिडन्त होस् चाहे नहोस् होइन, चाहे एक्लै आओस् जेसुकै होस्, राम्रो चलचित्र जसरी पनि बक्स अफिसमा हिट हुन्छ हुन्छ, त्यसमा कुनै दुई मत छैन। र तपाईँहरू चाहिँ कसको फ्यान हुनुहुन्छ त? अनमोल केसीको फ्यान हुनुहुन्छ, जेरी अन टप हेर्नुहुन्छ अथवा दुखी आत्मा हेर्नुहुन्छ, दयाहाङ राईको फ्यान हुनुहुन्छ, कसको फ्यान हुनुहुन्छ? कतै तपाईँ आँचल शर्माको फ्यान त हुनुहुन्न? दुईटै फिल्म हेर्ने के छ त अवस्था? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला।